ल गाइस, म चाहिँ आज चाहिँ स्कुलतिर फेरि हिँडेको है, 2-3 बिदा भयो, बिदा भएदेखि स्कुल हिँडेको। यहाँ बाटोमा हिँड्नु यस्तो भइसक्यो क्या, यो हिँड्ने बाटोमा पुरै यहाँ पाइप गाड्न लागेको रहेछ, यस्तो हिँड्न पऱ्यो। मैले हिँडेको बानी भएको छैन धेरै धेरै, अस्ति यताउता गरेर अरू बिदा पनि बसेको, अब फेरि चुई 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 हिँड्न पर्ने भयो। साथी अब यहाँ चाहिँ म स्कुल जाने बाटोमा गुराँस पनि फुलिसकेको छ है। आजभोलि म यहाँ आइपुगिसकेँ होइन, गुराँस चाहिँ यहाँ फुलिसकेको छ। ए बाटो बाटोमा धेरै फुलेको छ, तर गुराँस फुल्ने सिजन भइसक्यो। जे होस् भोचुली मेलामा चाहिँ रमाइलो होला जस्तो मान्छे रातै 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 जङ्गलभरि। ल म यहाँ चाहिँ बराल्दैछु है, अनि यहाँ अब हेडमास्टरले बरालेको भन्न पनि असहुँदिलो भन्दा नि यहाँ हामीलाई मतलब हुन्न, यो जसले काम गरे नि हुन्छ। अनि पढाउन त दुइटै लगभग दुइटै मास्टर भनौँ न, अब मास्टर डिग्रीवाला पनि खासै पनि मास्टर डिग्रीवाला हुनुहुन्छ। अनि त्यही भएर पढाउने चाहिँ उहाँले नै पढाइहाल्नुहुन्छ, अनि मैले नि पढाउने अनि उहाँले नै पढाउने, अनि जसले देखे काम त्यहीले गरिहाल्ने हो। तर यो चाहिँ भर्खर बनेको हो, यो होइन चाहिँ अझ बन्दैछ। यहाँ प्लास्टर काम चलिरह, यो प्लास्टर भयो, अझ यता गर्दैछ, अझ सामानहरू थप माग गर्ने भनेको आइरहेछ। यो पुरै यो पुराना जस्ताहरू पुरै हेर्ने, यो अहिले चाहिँ यो फेरि नयाँ जस्ता हालेर यो पुरा सिधीहरू मैले पुराना पुराना भिडियोहरूमा गर्थेँ। यो सबै अगाडिको के भन्छ बरन्डा, यसलाई पनि सब नयाँ बनाएको होइन। यो खिया यस्तो भएको थियो कि पुरै चुहिने, यो 4-5 ठाउँमा चुहिसकेको थियो, एउटा कोठामा 4-5 ठाउँमा भाँडा राख्नुपर्ने। अनि जे होस् अहिले म आजदेखि ठिकै छ, जहाँसम्म मैले गर्न सक्ने त्यही गर्ने हो, किनकि म यो स्कुलमा पर बनेको लगभग लगभग 1 वर्ष जति भयो होला। किनकि एज मलाई अब यहाँको पर मास्टर भन्यो भने या भोलिन्टियर भन्यो भने जेसुकै भने नि, तर यो स्कुललाई चाहिँ म अलिकति भौतिक रूपमा व्यवस्थित गर्छु भनेर चाहिँ आएको हो। तर ठिकै छ अहिलेसम्म गरिरहेको। यहाँ पनि काम चल्दैछ अलिकति, आज मालमटेरियल चाहिँ आएको छैन, त्यही भएर हो। अब भोलि फेरि म मालमटेरियल हाल्न जान्छु। अनि अब हामीलाई आवश्यक भनेको यहाँ टोइलेट भयो, अनि खानेपानी पनि जुगाड अलिक गरिरहेको छु। टोइलेट बरु कोही यसो सहयोग गर्ने भयो यार, टोइलेट बनाउनु छ, अब टोइलेट बनाइदिन सहयोग गरे हुन्थ्यो भन्ने अपेक्षा हो है। नत्र त अरू त के गर्ने र, यो अब हामीले पनि 1-2 रुपियाँ खर्च गर्दै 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 जति सकिन्छ त्यति गर्दै बनाएर यतिसम्म भएको छ भने चाहिँ जहाँसम्म लाग्छ मलाई यो वर्ष नभए नि अर्को वर्षसम्म यो स्कुललाई चाहिँ मैले भौतिक रूपमा चाहिँ यो स्कुल जस्तो छ भन्नेसम्म बनाएर भयो नि म त्यो हिसाबले बनाएर छाडिदिन्छु भनेर आएको यहाँ। अब हेर्नु यहाँ अझ आधा त अब यो पुरै पुरानो यो माटै माटो छ, अब यिनीहरूमा ताला चाबीहरू केही छैन, यो पुरै यो मैले पछि लिएर बनाइदिएको। यो माटोहरू पनि सब निकाल्दा यो फालेर फेरि प्लास्टर गर्दैछु। अब यो बनिसक्यो भने कस्तो बन्छ अब त्यो हेर्नु होला, त्यो पनि भिडियो पनि हालौँ ल बनाइसकेपछि। यहाँ खाजाहरू पनि केही पाइन्न, खाजा खाने टाइममा यो घरबाट बोकेर आउँछु म जहिले पनि खाजा। अनि आएँ स्कुलमा, त्यहाँ त केटाकेटीले खाजा खाने टाइममा नि मैले नि बसेर केटाकेटीहरूसँग कहिले त्यत्तिकै एक्लै बसेर भयो नि घरकै खाजा खाइरहेको हुन्छु सधैँ।